सम्भवतः 2077 साल गुनासो र चाहनामा नै बित्यो। लकडाउनका कारण पनि गुनासो गर्नका लागि आधारहरू पर्याप्त खडा भए। अझै घरमा कति दिन बस्ने भन्ने गुनासो, घर बाहिर कहिले निस्किने भन्ने चाहनाका बीच हामी 2078को खुला हृदयले स्वागत गर्दैछौँ। कोरोनाको महामारी र नेपालमा पनि देखिएको असरले हामीले सरकार, सरकारवाला निकाय, स्वास्थ्य, जनशक्ति, सरकारको अभिभावकत्व, पहिचान, व्याख्या, विश्लेषण अनि मूल्याङ्कन गर्न सक्यौँ। जनता नेताका लागि कति महत्त्वपूर्ण वा महत्त्वहीन भन्ने बहस यसैबीच सृजना भयो। रोग र भोकमा हामीले सरकारको नेतृत्व हेर्ने अवसर पायौँ। जनताको चाहनामा राज्य कति संवेदनशील छ भन्ने मूल्याङ्कन गर्ने मौका हामीलाई मिल्यो। जनताले दिएको मतमा के कति सक्षम र को कति असक्षम जनता आफै त्यसको विश्लेषण गर्दैछन्। आफ्नो चाहना, इच्छा र योग्यताको पहिचान गर्दैछन्। यति भन्दै गर्दा हो, सरकारलाई विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीलाई जनताले निकै साथ दिए, जति उनकै भाषामा उनका समकक्षीले दिएनन्। जनता प्रधानमन्त्री ओली नेतृत्वको सरकारलाई सहयोग गर्दै गर्दा त्यसको बदलामा राज्यले के गर्यो त्यो अहम प्रश्न हो। कोरोनाको संक्रमणको जोखिम रोकिएको छैन। वातावरण प्रदूषणमा काठमाडौँ विश्व रेकर्ड बनाउँदैछ। भ्रष्टाचारको अन्त्य हामी कुर्दैछौँ। राजनीतिक स्थिरताको पर्खाइमा हामी छौँ। तर यी सबैका बीच पनि केही प्रशंसायोग्य कामहरू वर्तमान सरकारबाट भएका छन्। यसको अर्थ सरकारको सबै कामको समर्थन गरेको नलागोस्। आज हामी 2077 सालमा सरकारबाट भएका राम्रा प्रयासहरूको बारेमा चर्चा गर्दैछौँ। मेलम्ची खानेपानी आयोजना नेपालको इतिहासकै सर्वाधिक चर्चित र बहुप्रतीक्षित आयोजना हो मेलम्ची खानेपानी आयोजना। मेलम्चीको पानी आउँछ आउँछ भनेर हाम्रो कानमा लामो समयसम्म यो वाक्यांश ठोक्किँदा पनि काठमाडौँवासीका लागि मेलम्चीको पानी कुनै सपना भन्दा कम थिएन। सहज भाषामा भन्ने हो भने मेलम्ची खानेपानी आयोजना काठमाडौँवासीहरूको ड्रिम वाटर अर्थात् सपनाको पानी जस्तै थियो। कहिले आउँछ कुनै टुङ्गो नभएको, आउँछ आउँछ रे अब छिटै आउँछ भनेको सुनेको दशकौंपछि आज काठमाडौँवासी मेलम्चीको पानी उपभोग गर्न पाइरहेका छन्। विक्रमसम्म 2051को मध्यावधि चुनावमा काठमाडौँबाट उठेका पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले चुनाव जिते काठमाडौँको सडक मेलम्चीको पानीले पखालिदिने भन्ने गरेको बाचा आज पर्यन्त सम्झना गरिन्छ र त्यो उनको सपना लगभग पूरा हुँदै गइरहेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले चैत 20 गते शुक्रबारका दिन भ्रिकुटी मण्डपमा धारा खोलेर मेलम्ची खानेपानी आयोजनाको खानेपानी वितरण कार्यक्रम उद्घाटन गरेकी हुन्। केही दिन अगाडिदेखि नै काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा परीक्षणको रूपमा उक्त आयोजनाबाट पानी पठाउन थालिएको थियो। यसले राष्ट्रिय गौरवको मेलम्ची आयोजना अब भने फत्ते भएको सर्वसाधारणले पत्याउन थालेका छन्। तर यसैबीच मेलम्ची खानेपानी आयोजना अनुकरण योग्य उदाहरण नभएको मान्नेहरू पनि छन्। काठमाडौँको उत्तर पूर्वमा रहेको सिन्धुपाल्चोक जिल्लाको मेलम्ची खोलाको पानीलाई लामो सुरुङमा पठाएर त्यसलाई सुन्दरी जलमा झारिएको हो। सुन्दरी जलमा ठूलो अनि उपत्यकाका विभिन्न स्थानमा निर्माण गरिएका पोखरीमा जम्मा गरेर मेलम्चीको पानीलाई उपत्यकाका विभिन्न स्थानमा वितरण गरिँदैछ। अहिले मेलम्ची खोलाको पानीलाई अस्थायी बाँध बनाएर सुरुङमा पसाइएको छ। स्थायी रूपमा व्यवस्थित पानी पसाउनका निम्ति जारी हेडवर्क्स भन्ने निर्माण कार्य एक महिनामा सकिने अपेक्षा गरिएको छ। नेपालको नयाँ नक्सा। गत जेठ 7 गते सरकारले नेपालको नयाँ राजनीतिक नक्सा औपचारिक रूपमा सार्वजनिक गर्यो, जसमा भारतद्वारा अतिक्रमित कालापानी, लिपुलेख, लिम्पियाधुरा समेटिएको थियो। मन्त्री परिषदले अनुमोदन गरेको 2 दिनपछि नेपाल सरकारले लिपुलेख, कालापानी र लिम्पियाधुरा समेटेको नक्सा औपचारिक रूपमा सार्वजनिक गरेको थियो। त्यस लगत्तै संसदको तल्लो सदन प्रतिनिधि सभाले निशान छापमा नेपालको नयाँ नक्साको आकृति राख्न दर्ता गरेको विधेयक पारित गर्यो। मतदानमा विधेयकको पक्षमा उपस्थित सबै 258 सांसदको मत खस्यो भने विपक्षमा कुनै पनि मत खसेन। नेपालको कुल क्षेत्रफल नै परिवर्तन भएको नयाँ नक्सामा दार्चुला जिल्लासँग जोडिएको पश्चिमपट्टिको भाग लामो चुच्चो देखिन्छ। नेपालको नक्सामा रहेका कालापानी र लिपुलेख क्षेत्र भारतको नियन्त्रणमा छ। उसकै नियन्त्रणमा रहेको लिम्पियाधुरा यसअघि नेपालको नक्सामा पनि थिएन। भारतले सहमति जनाएपछि लिपुलेखसम्म क्षेत्र समेटेर 2032 सालमा नेपालको नक्सा सार्वजनिक गरिएको थियो। तर भारतले लिम्पियाधुराबारे असहमति जनाएपछि त्यसलाई तत्कालका निम्ति नक्सामा समावेश नगर्न आदेश आएपछि त्यतिखेर लिम्पियाधुरा बाहेकको नक्सा बनाइएको थियो। विक्रमसम्म 2077 वैशाख 26 गते भारतका रक्षा मन्त्री राजनाथ सिंहद्वारा नेपालले दावी गरेको धारचुला लिपुलेख क्षेत्रमा निर्मित तिब्बतमा रहेको कैलाश मानसरोवर जोड्ने सम्पर्क सडक सञ्जालको भिडियो कन्फरेन्स मार्फत उद्घाटन गरेपछि सीमा विवाद थप बढेको थियो। वैशाख 27 गते सडक निर्माण गर्ने एकतर्फी गतिविधि प्रधानमन्त्रीका तहमा समेत गरी दुई देशबीच भएको समझदारी विपरीत रहेको नेपालको भनाइ आएको थियो। वैशाख 27 गते नै भारतको विदेश मन्त्रालयले सडक सञ्जाल उत्तराखण्ड राज्यको पिथौरागढ जिल्लामा पर्ने भारतीय सीमा भित्रै रहेको प्रतिक्रिया दिए। जेठ 7 गते नेपालको मन्त्री परिषदले पारित गरेको कालापानी, लिम्पियाधुरा र लिपुलेख भएको नेपालको आधिकारिक नक्सा जारी गर्यो। जेठ 31मा नेपालले जारी गरेको नयाँ नक्सा अनुसार निशान छाप परिमार्जन गर्ने प्रस्ताव गरेको संविधान संशोधन विधेयक प्रतिनिधि सभाबाट पारित भयो। भूमि फिर्ता नभइसकेको भए पनि कालापानी, लिम्पियाधुरा र लिपुलेख नेपालको नक्सामा समावेश गरिनु सरकारको ऐतिहासिक काम मानिँदै आएको छ। सगरमाथाको उचाइ। नेपाल र विश्वले सन् 2054मा सर्वे अफ इन्डियाले सार्वजनिक गरेको 8848 मिटरलाई सगरमाथाको उचाइका रूपमा मान्यता दिँदै आएको थियो। तर मङ्सिर 23 गते नेपाल र चीनले विश्वको सर्वोच्च शिखर सगरमाथाको नयाँ उचाइ 8848.86 मिटर भएको घोषणा गरेका छन्। नयाँ उचाइ यसअघि नेपालले मानिआएको उचाइभन्दा 86 सेन्टिमिटरले बढी हो। चीनले भने यसअघि सगरमाथाको उचाइ 8844.33 मिटर रहेको बताउँदै आएको थियो, जुन उसका अनुसार चट्टानको उचाइ थियो। नेपालले सगरमाथाको उचाइ नापेको यो पहिलो पटक हो। सगरमाथा पछिको सबैभन्दा अग्लो हिमाल माउन्ट केटुको उचाइ 8611 मिटर रहेको छ, जुन पाकिस्तान चीन सीमामा पर्दछ। सबैभन्दा पहिलो पटक the great trigonometric survey अन्तर्गत ब्रिटिस उपनिवेशकालीन समयमा भारतीय उपमहाद्वीपको वैज्ञानिक नक्साङ्कन गर्ने क्रममा सन् 1847मा सर्वे अफ इन्डियाले सगरमाथाको उचाइ घोषणा गरेको थियो। सुरुमा पिक एक्सपी भनिएको सगरमाथालाई सन् 1865मा सर्वे अफ इन्डियाका तत्कालीन सर्वेयर जेनरल कर्नल जर्ज एभरेस्टको सम्मानमा अङ्ग्रेजहरूले माउन्ट एभरेस्ट नामाकरण गरेका थिए। इतिहास शिरोमणि बाबुराम आचार्यले पछि नेपाली नाम सगरमाथा राखेका थिए। विप्लव शान्तिपूर्ण राजनीतिमा। कुनै समय यस्तो पनि थियो जहाँ राष्ट्रिय सभाको त्यही पोडियमबाट प्रधानमन्त्री केपी शर्मा ओलीले भनेका थिए, पार्टीको नाम लुटेरा समूह विप्लव राख्नुहोस्। तर फागुन 20 गते नेकपा विप्लव समूह शान्तिपूर्ण राजनीतिमा ल्याउन ओली सफल भए। 2075 फागुन 28मा विप्लव समूहलाई प्रतिबन्ध लगाइएको थियो। सरकारी पक्ष र विप्लव पक्षबीच भएको वार्तामा विप्लव समूह शान्तिपूर्ण राजनीतिमा आउन सहमत भएका हुन्। सरकारी पक्षसँग भएको 3 बुँदे सहमति अनुसार विप्लव समूहमाथि लागेको प्रतिबन्ध पनि हटाइएको छ। यस्तै राजनीतिक विषयहरूको समाधान संवादको माध्यमबाट गर्ने, राजनीतिक बन्दीहरूको रिहाई गर्ने र मुद्दा खारेज गर्ने सहमति भएको छ। सार्वजनिक कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओली र विप्लव समूहका महासचिव नेत्र विक्रम चन्द विप्लवले संयुक्त रूपमा सम्बोधन पनि गरेका थिए। वार्ताका लागि सरकारले गृहमन्त्री रामबहादुर थापा बादलको संयोजकत्वमा र विप्लव समूहले पार्टीका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डको नेतृत्वमा वार्ता टोली गठन गरेको थियो। भनिन्छ नयाँ वर्षको दिन जे गरिन्छ वर्षभरि त्यही चलिरहन्छ। कोरोनाको महामारी छ, आजको दिन सुरक्षित रहनुहोला। आउनुहोस्, यो दिनमा सम्पूर्ण नेपाली मनहरूलाई मात्र नभई विश्वभरकै मानव जातिको सुस्वास्थ्यको कामना गरौँ। हामीले कोरोना विरुद्धको यो लडाईँ छिट्टै जित्नेछौँ। यो नेपाली नववर्ष 2078 विश्वको लागि नै सुरक्षित अनि स्वस्थ साबित होस्। नयाँ वर्ष 2078 को हार्दिक मङ्गलमय शुभकामना।